राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट बर्खास्त भएपछि रन्थनिएका मुकुल ढकाल सभापति रवि लामिछानेमाथि खनिएका छन्। बर्खास्तपछि पहिलो प्रतिक्रिया दिँदै मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको बताएका छन्। रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन, उनले भने। ढकाललाई मङ्गलबार बसेको केन्द्रीय कमिटिको बैठकले साधारण सदस्यता मात्र कायम रहने गरी प्रवक्ता, महामन्त्री र केन्द्रीय सदस्यबाट एकै पटक हटाएको छ। रास्वपाले कारबाही गरेपछि बालेन शाहको खोल्न लागेको पार्टीमा जाने चर्चाका बीच उनले रास्वपामै रहने सङ्केत गर्दै भनेका छन्, रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन। मङ्गलबार बसेको पार्टी केन्द्रीय कमिटी बैठकले डाक्टर ढकाललाई महामन्त्री सहितका पदबाट हटाउन निर्णय गरेको थियो। उनको साधारण सदस्यता भने कायमै राख्ने निर्णय भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। पछिल्लो समय पार्टीको महत्त्वपूर्ण दस्तावेज पार्टीमा छलफल हुनुभन्दा पहिले नै मिडियामा दिएर हिरो हुन खोजेको भन्दै उनको चर्को आलोचना भएको थियो। अन्ततः रास्वपाले उनलाई पार्टीबाटै निष्कासित गरेको छ। यदि मुकुललाई केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पुनरावेदनका लागि निवेदन दिन सक्ने कुरा पनि मनिष झाले बताएका छन्। र यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई कडाभन्दा कडा कारबाही गरेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई गरेको यो कारबाही तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल र फेसबुक पेज फलो गरिदिनुहोला।